अहिलेको हाम्रो नेसनल प्लेयरहरू, महिला फुटबलर्सहरूलाई चाहिँ के के चुनौती छ जस्तो लाग्छ ती?
चुनौती त अझै अब अहिले चाहिँ खासै केही छैन चुनौती। त्यही हो, एउटा म्याच हुँदैन। म्याच नभएपछि अलिकति जति बेला पनि त्यो ट्रेनिङ मात्रै गरेर बस्ने, विभागीय टिमले त गरि नै हाल्छ, तर बाहिरको टिमहरूलाई चाहिँ अलिकति त्यही फाइनेन्सियली नै हो क्या, आर्थिक पैसाको कुरा नै हो क्या चुनौती भनेको। यदि मिहिनेत गरिसकेपछि जहाँ पनि त्यो सफल भइहाल्छ। त्यही भएर बहिनीहरूलाई जति आएको छ नि, उहाँहरूले एकदम राम्रै गर्नुभएको छ। हाम्रो लेभलबाट आएको मान्छेहरू अहिले झन् जुन अहिले यति धेरै नै अब फेमस हुनुभएको छ होइन, त्यो कुराहरूले गर्दाखेरि चाहिँ अब हाम्रो पालामा मिडिया नभए पनि अब जस अहिले बहिनीहरूले त मिडियाबाट सबै कुराहरू पाइरहेको छ भनेपछि खुसी लाग्छ उनीहरूलाई देख्दाखेरि।
हजुर।
अनि यो जुन अहिले डोमेस्टिक लेभल भएको जस्तै मेरो लागि पनि त्यो पनि मेरो लागि एकदमै अलि स्मरणीयको लागि के अरे सम्झना लायकको थियो। त्यस पछाडि म फिफ्थ साफको लागि आएको थिएँ होइन, फिफ्थ साफमा पर्न पाएन, तर पनि मेरो लागि त्यो लास्ट मुमेन्ट हो। जसमा त्यो अब लाइफभरि त्यो लास्ट मुमेन्ट र यहाँ डोमेस्टिकको लास्ट मुमेन्ट चाहिँ बिर्स्न सक्दैन।
नमस्कार, नेपालभ्युज.कमको नियमित प्रस्तुति भ्युज टकमा तपाईँलाई स्वागत छ। म एसएन श्रेष्ठ तपाईँलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम भ्युज टक तपाईँले नेपालभ्युज.कमको सामाजिक सञ्जाल फेसबुक तथा युट्युबमा हेर्दै आइरहनु भएको छ। कार्यक्रम भ्युज टकमा हामीले विभिन्न समसामयिक विषयमा छलफल गर्दै आइरहेका छौँ। त्यसै गरी आज हामीसँग हुनुहुन्छ नेपाली फुटबललाई आफ्नो अमूल्य 2 दशक दिएर महिला फुटबलको उत्थानमा लागि परेकी, राष्ट्रिय महिला फुटबल टोलीको कप्तानी दुरुस्तै गरेकी, त्यसै गरी हालै सम्पन्न एन्फा महिला लिगमा एपिएफलाई जिताउन अमूल्य योगदान पुर्याएकी र त्यस लगतै घरेलु लिगबाट पनि, घरेलु टोलीबाट पनि एपिएफबाट सन्यास घोषणा गरेकी अनु लामा। I want to correct myself, legendary women's footballer Anu Lama. Anu दिदी, तपाईँलाई भ्युज टकमा स्वागत छ।
धन्यवाद भाइ।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अब यो जुन हाम्रो तपाईँको लामो करियर छ, यसको बारेमा दुई दशक
हजुर।
18 वर्ष एपिएफलाई जुन योगदान पुर्याउनु भएको छ, अहिले सम्झिँदा कस्तो लाग्छ?
अब अहिले सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ भने अब भर्खर भर्खरै जागिर खाएको, खेलेको पनि भर्खर खेले जस्तो लाग्छ क्या, तर 2 दशक 21 वर्ष भइसक्यो। मैले एक्ज्याक्ट खेलेको चाहिँ 2060मा हो, भनेपछि 81 भनेपछि 21 भइसक्यो। त्यस पछाडि मैले 2 वर्ष जति चाहिँ उतै आफ्नो रौतहट जिल्लाबाट खेलेँ। अनि त्यस पछाडि चाहिँ हामी 63मा यहाँ आएको जागिर खानलाई एपिएफमा। त्यस 18 वर्ष भयो, भर्खर जस्तो लाग्छ, तर धेरै त्यस 2 दशक कटिसक्यो भनौँ न।
अब दिदी त भर्खरै गृह जिल्ला पनि पुगेर आउनुभयो होइन, अब जीवनको एउटा नयाँ अध्याय सुरु गर्दै गर्दाखेरि गृह जिल्ला पुगेर आउँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
एउटा यस्तो हो, जब म घर जान्छु आफ्नो जिल्लामा, जस मलाई त्यहाँ गएपछि छुट्टै आफूलाई चाहिँ एउटा छुट्टै महसुस गर्छु आफूलाई त्यहाँ गएपछि चाहिँ, किन मैले बच्चादेखि नै बच्चामा मैले जुन बेसिक ट्रेनिङहरू यहाँ गरेँ, जब म रौतहट जिल्लामा पुग्छु त्यही मलाई फिल हुन्छ क्या। त्यहाँ गएपछि अब गुरु हुनुहुन्न, शेरबहादुर दर्लामी गुरु, उहाँ बितेर जानुभयो, तर उहाँले दिएको कुराहरू चाहिँ याद हुन्छ। प्लस आफू पढेको स्कुल, त्यहीँ ट्रेनिङ गरेको होइन। अनि गएपछि चाहिँ अलिकति मैले यहाँबाट स्टार्ट गरेको हो, अनि जस मलाई अलिकति त्यहाँ गएपछि छुट्टै फिल हुन्छ क्या, यहाँ आउनु र त्यहाँ जानुमा चाहिँ अलिकति डिफ्रेन्ट नै हुन्छ।
अब त्यो सुरुवाती दिनहरू सम्झिँदाखेरि चाहिँ फुटबलसँग चाहिँ कसरी नजिकिनु भयो त?
त्यो यस्तो हो, बच्चादेखि खेलेको भएर चाहिँ अलिकति त्यो बेलामा हामीले खेल्दाखेरि चाहिँ तपाईँको धेरै जसो टिभीहरू थिएन होइन, अनि त्यो पत्र पत्रिकामा अलिअलि पढिन्थ्यो, अनि टिभी हो क्या मतलब रेडियोमा सुनिने हो हामीले खेलकुद समाचारहरू चाहिँ। टिभी त धेरै पछाडि नै आएको हो, हामी अलिकति ठुलो भएपछि ब्ल्याक एन्ड व्हाइटबाट स्टार्ट गरेको। अनि त्यो गाउँमा दाइहरूले खेल्दा खेल्दाखेरिमै हामीले देखेर नै हामीलाई अलिकति मलाई नै त्यो इन्ट्रेस्ट आएको हो। अनि खेल्दा खेल्दै अनि त्यही भाइहरूसँग केटाहरूसँग खेला खेला हिँडेर नै मैले अनि अलिकति फुटबलमा एट्याच भएको म चाहिँ।
त्यो बेलाको माहौल चाहिँ कस्तो हुन्थ्यो दिदी?
त्यो बेलामा धेरै गाह्रो नि केटीलाई त, अब केटाको लागि चाहिँ फ्री नै थियो पढ्नेदेखि लिएर त्यो खेल्ने अब हरेक कुरामा चाहिँ केटाहरूलाई चाहिँ पहिलादेखि गाउँ होस् अलिकति सहरमा होस् अलिक फ्री नै थियो। केटीको लागि चाहिँ धेरै गाह्रो पढ्न पनि होइन। अनि अब घरमा त्यस्तो अब घाँसपात गर्नुपर्ने होइन, यस्तो वस्तु भाव हेर्नुपर्ने टाइपको अनि घरमा घरको काम गर्ने जस्तो टाइपको केटीहरू थियो कि मेरो पालामा चाहिँ। अनि त्यो लेभलदेखि खेलेर आएको हामीले होइन, हाम्रो लागि त धेरै नै गाह्रो थियो नि, हाम्रो लागि त धेरै च्यालेन्ज थियो। अब त्यो म गर्छु भनेर प्रुभ देखाउन पनि त त्यति बेला हाम्रो बेलामा गेमहरू होइन थिएन, अनि त्यही पनि हामी त्यो लागेको हो। हाम्रो लागि चाहिँ जस गाह्रो नै थियो केटीको लागि चाहिँ।
अब तपाईँको त 4 दिदीबहिनी 3 दाजुभाइ होइन, त्यो बेला चाहिँ आमा बुवालाई या भनौँ न तपाईँको दिदीलाई दाईलाई नै कन्भिन्स गर्न चाहिँ म फुटबल खेल्छु भनेर चाहिँ कतिको गाह्रो भयो त त्यो बेला?
हजुर, धेरै गाह्रो हो। कस्तो भन्दा नि अब दाइहरू पनि खेल्नुहुन्थ्यो, उहाँहरू चाहिँ गाउँको वडा स्तरीय गेमहरू खेल्नुहुन्थ्यो वर्षमा एकचोटि होइन। त्यति बेला दाइहरू खेल्दाखेरि चाहिँ आमाहरूले उहाँहरूलाई त अब फ्री नै हुन्छ, अनि उहाँहरूको साथीहरूको हातखुट्टा भाँच्दा चाहिँ नजा भन्नुहुन्थ्यो। म चाहिँ खेल्दाखेरि चाहिँ मेरो आमाले धेरै सपोर्ट गर्नुभएको। आमालाई अब आमा बितेर जानुभयो, तर आमालाई यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा यहाँसम्म पुगेको होइन। उहाँले साथ सपोर्ट नगर्नु भएको भए सायद गाउँमा त धेरै नै कुरा काट्ने मान्छेहरू थियो नि त। छोरीको लागि एलाउड थिएन, अब पर्मिसन थिएन राम्रोसँग, भोलि गएर छोरी मान्छेले देखाउने ठाउँ पनि थिएन। हामीले खेल्न त खेलेर हिँड्यो, अब गेम सेम थिएन। अब हामीलाई थाहा थियो नेपालको होइन, नेपालको महिला टिम पनि हुन्छ भनेर सीमित हामी त गाउँको लागि मात्र थियो नि त, वरिपरि मात्र थियो। त्यस्तो अवस्थामा पनि मलाई आमाले साथ दिनुभएको हो। बुवाले चाहिँ पछि अब अरूले कुरा काट्दाखेरि चाहिँ बुवाले कराउनु चाहिँ भएको थियो। पछि पछि मैले जब खेल्दै अब आफ्नो जुन मैले आफ्नो प्रतिभा देखाएर चाहिँ म राम्रो भइसकेपछि बुवाले फुल्ली सपोर्ट गर्नुभएको हो। अनि त्यस पछाडि दाइले पनि, माइला दाइ, कान्छो दाइ, अब दाइहरूले पनि खेल्नुहुन्थ्यो नि त, त्यही भएर कराउनु चाहिँ केटाहरूसँग हिँड्दाखेरि चाहिँ गाउँमा अरूले कुरा काट्दाखेरि चाहिँ आमाहरूले चाहिँ बुवाले चाहिँ कराउनु भएको थियो। दाइहरूले त फुल्ली सपोर्ट गर्नुभएको, बहिनीहरूले, बहिनी चाहिँ मसँगै खेलेको।
ए
बहिनी चाहिँ हामीले एक महिना खेलेपछि अब लगभग बहिनीको चाहिँ भाउजूहरू दसैँमा घर जानुभएपछि घरमा खाना बनाउने मान्छे नभएर चाहिँ उसले छोडेको हो, नत्र हो भने सँगै खेलेको बहिनी हो। उसले सपोर्ट गरिहाल्छ मेरो एभ्री। यहाँ म बाहिर जानु लागेको बेलामा, काठमाडौँ हुँदाखेरि मेरो बाहिर जानु लागेको बेलामा चाहिँ उसले चाहिँ मलाई जहिले पनि बिदाइ गर्न आउँथ्यो, होटेलमा होस् अब घरमा बिदाइ गरेर पठाउने, धेरै सपोर्ट गर्ने बहिनी। अनि दाइ दुइटाले गर्नुभएको, भाउजूहरू सबैले सपोर्ट गर्नुभएको मलाई चाहिँ यहाँसम्म आउँदाखेरि चाहिँ।
भनेको परिवारबाट जुन माया जुन साथ पाउनुभयो त्यसले नै तपाईँलाई महिला फुटबलको लेजेन्ड्री अनु लामा बनाउन चाहिँ हेल्प गर्यो।
हजुर हजुर, उहाँहरूले साथ सपोर्ट नगरे भए सायद अब कति अगाडि नै छोडिसक्थ्यो होला, म यहाँ एपिएफसम्म पनि आउँदैन थियो होला। एपिएफमा नआएपछि त सायद अब मैले अब राष्ट्रिय टिममा पनि पर्न गाह्रो हुन्थ्यो। जिल्लाकोले अब अलिकति जिल्लाबाट खेल्दा खेल्दा अब जिल्लामा केही पनि अब हुन्छ नि, जिल्लामा हामीले खेल्दाखेरि हामीलाई स्यालेरीहरू पैसाहरू नमिलेपछि सायद बिच बाटोमा छोड्थ्यो होला। यहाँ आएपछि त एपिएफले हामीलाई स्यालेरी दिएर राखेपछि हाम्रो त्यो एउटा गेम त हामीलाई बच्यो नि त, हाम्रो गेम बचाउने अब एउटा माध्यम भयो, प्लेटफर्म दियो एपिएफले। अनि यहाँसम्म आउन त फ्यामिलीको साथ सपोर्टले गर्दा आएको।
भनेको एउटा आर्थिक सहयोग पनि एपिएफसँग आबद्ध भएपछि तपाईँलाई हेल्प भयो।
हजुर हजुर
अब दिदी तपाईँले भन्नुभइहाल्यो कसरी चाहिँ रौतहटमा त्यो खेल्दै गर्दा केटाहरूसँग खेल्दै गर्दा तपाईँको यात्रा सुरु भयो भनेर। त्यहाँदेखि 2004मा जब तपाईँ अन्डर 19को टोलीमा पर्नुभयो होइन, चाइनामा जानुभएको थियो होइन, त्यहाँसम्मको यात्रा तय गर्न चाहिँ कतिको गाह्रो भयो त?
हजुर। त्यति बेला चाहिँ कस्तो भने त्यति बेला चाहिँ धेरै नै गाह्रो थियो, किनभने म मेरो लागि त फर्स्ट सेलेक्सन हो नि त, मेरो लागि त यो नेसनल टिम नै न्यू एकदम उनी छुट्टै हो, फरक नै हो।
हजुर
अनि यो लेभलमा आउँदा चाहिँ त्यो जुन नेसनल टिममा जाँदा चाहिँ पहिला नै सिनियर दिदीहरू हुनुहुन्थ्यो, हामीभन्दा 3-4 वर्ष अगाडि खेलेको, नर्वे फिलिपिन्स गएकोहरू सबै थियो नि त। मेरो लागि त नयाँ पनि थियो होइन, त्यही भएर आउनलाई चाहिँ अब कम्पिटिसन गर्नलाई अब जुन आफूले त्यहाँ लेभलमा सिकेको 6-7 महिनाभित्रमा खेलेको चिजहरू मैले यहाँ देखाउनु पर्ने सेलेक्सनमा। अनि मैले जे होस् सेलेक्सनभरिमा मैले राम्रो देखाएँ। अनि त्यस पछाडि म प्लेइङ इलेभेन पनि परेँ, अनि खेल्यो आयो। अनि झन् अलिकति त्यो खेलेर आएपछि आफूलाई चाहिँ अलिकति अनुभव भयो कि अझै पनि खेल्नुपर्छ, दिदीहरू खेल्दा हुँदो रहेछ होइन। दिदीहरू खेलेर नै अहिलेसम्म दिदीहरू अहिले नेसनल टिममा हुनुहुन्छ। मैले पनि यसलाई कन्टिन्यू दिएँ भने भोलि म अलिकति लङ टाइमसम्म खेल्न सक्छु भन्ने त्यहाँबाट मलाई फिल भयो।
दिदी, नेपालको लागि 35 गोल एउटा कीर्तिमान थियो होइन, जुन रिसेन्टली साम्बाले ब्रेक गर्नुभयो होइन, त्यो 35 गोलसम्मको यात्रा, पहिलो इन्टरनेसनल गोल याद छ दिदीलाई?
हजुर हजुर। मेरो पहिलो इन्टरनेसनल गोल त अब मैले त्यो 2010मै माल्दिभ्स विरुद्ध गरेको हो होइन। अनि त्यति बेला मैले 3 ह्याट्रिक गरेको क्यारे, त्यो नै हो मेरो फर्स्ट गोल, डेब्यु गोल नै 2010मा 11 साउथ एसियनमा मालदिप्स विरुद्ध नै हो।
डेब्यू खेलमै गोल गर्नुभएको थियो है, अहिले सम्झिँदा कस्तो लाग्छ दिदी?
हजुर हजुर। त्यति बेला अब हामी अलिकति उनै थियो होइन, बचपना भन्दा नि अलिकति जागिर खाइसकेको थियो, अलिक मेच्योर त भइसकेको थियो। अनि त्यति धेरै अब एक्साइटमेन्ट गोल हान्दाखेरि अलिकति हुन्छ नि, फर्स्ट टाइम गोल हान्दा त छुट्टै नै हामीलाई अब एक्साइटमेन्ट भइहाल्छ, सेलिब्रेसन त्यस्तै टाइपको हुन्छ। अनि किनभने अब नेपालबाट गएकोमा फर्स्ट टाइम गएको टिममा परेर अनि गोल हान्दाखेरि अलिकति आफूलाई नै एकदमै खुसी के, साथीभाइसँग खुसी व्यक्त गरेको थियो मैले, त्यही हो मेरो लागि चाहिँ।
यो सन् 2010को कुरा थियो है दिदी।
हजुर
अब त्यसपछि करिब 4 वर्षपछि 2014 र 16मा तपाईँले राष्ट्रिय टोलीको कप्तानीको जिम्मेवार पनि निर्वाह गर्नुभयो होइन।
हजुर। क्याप्टेन। हजुर।
त्यो बेला क्याप्टेन अनु लामा भनेर भनिसकेपछि चाहिँ एज अ प्लेयरको रूपमा मैदानमा उत्रिनु र क्याप्टेनको रूपमा मैदानमा उत्रिनुमा चाहिँ के फरक पाउनुभयो त?
क्याप्टेन एकदम धेरै गाह्रो चिज हो, अब जिम्मेवारी हुन्छ खेलाडी भन्दा नि। खेलाडी त एज अ खेलाडी नै हो, तर खेलाडीको लिडर हुन्छ। अनि पहिला आफू अरू क्याप्टेनको अन्डरमा बसेर काम गर्नु र होइन आफू एज अ क्याप्टेन भएर काम गर्नु धेरै नै गाह्रो हुन्छ। त्यति बेला चाहिँ के हुन्छ भने मेरो लिडमा अब मैले टिम लगेर खेलिरहेको छ होइन, अब भोलि रिजल्ट कस्तो होला त्यो भन्ने कुराले नै आफूलाई ऊ हुन्छ क्या, सोच्नुपर्ने हुन्छ, अलिक गम्भीर नै हुन्छ। अनि त्यति बेला मैले पाउँदाखेरि चाहिँ अब फर्स्ट टाइम मैले क्याप्टेन गरेको एज अ मेरो पालामा चाहिँ रिजल्ट राम्रो ल्याउनुपर्छ, जहिले इन्डियासँग हारेको छ भन्ने लाग्थ्यो। तर बाइचान्स अब त्यति बेला हाम्रो अब ट्रेनिङको सेट धेरै पनि थिएन, ड्युरेसन ट्रेनिङको धेरै थिएन, 1-1.5 महिना 2 महिना यतिमा थियो। त्यति भइसकेपछि अलिकति खेलाडीहरूले धेरै ट्रेनिङ पाएन, अनि अलिकति इन्डियासँग हामीले कम्पिटिसन गर्न सकेन। हामी त्यति बेला 4-0ले फाइनलमा हारेको थियो क्या। तर त्यो भित्र चाहिँ जाँदाखेरि चाहिँ अब आफू एउटा सिनियर हुन्छ नि त होइन, अनि सिनियर भएपछि चाहिँ अब बहिनीहरूले अलिकति खेल्न नसक्ने अवस्थामा त्यो बेलामा चाहिँ आफूले एज अ एउटा क्याप्टेन भएपछि चाहिँ त्यो बेलामा चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ। त्यस कारणले अनि अलिकति यो क्याप्टेन भएपछि अलिकति फरक नै हुन्छ प्लेयरभन्दा त।
त्यो सबैजना प्लेयरहरूलाई चाहिँ एज अ युनिटको रूपमा राख्न चाहिँ कतिको चुनौतीपूर्ण हुँदो रहेछ?
धेरै नै हुन्छ नि। अब एउटा कुनै प्लेयरहरूको अब छुट्टै, अब एउटा अर्को अर्को एउटा होइन, त्यत्रो हामी 20, 22, 23जना जाँदाखेरि सबै प्लेयरहरू छुट्टै छुट्टै टाइपको हुन्छ, एउटाको हेबिट अर्को, अर्कोको हेबिट अर्को हुन्छ होइन। भनेपछि सबैसँग अब सबैलाई मिलाएर राख्नलाई कसैको एकदम रिस छिटै आउने, रिसाउने, बल पाएन भने रिसाउने, खेल्न पाएन भने रिसाउने, बिगार्दा रिसाउने, करायो भने रिसाउने टाइपको हुन्छ क्या। त्यति बेला अनि अब अन the field अथवा अफ the field के फिल्ड बाहिर र फिल्डभित्र पनि अब धेरै कुराहरू ह्यान्डल गर्नुपर्ने हुन्छ जाँदा हिँड्दाखेरि होइन। त्यही भएर पनि अलिकति 20जना 22जनालाई ह्यान्डल गर्न त धेरै नै गाह्रो हुन्छ।
त्यो हुँदै गर्दाखेरि नेसनल ड्युटीमा पनि एज अ क्याप्टेन भएर टिम सम्हालिसकेपछि क्रमशः 1बाट 2, 2बाट 3 हुँदै हुँदै 35 गोलसम्मको यात्रा पुर्याउनु भयो दिदीले।
हजुर।
अन्तिम गोल थियो सन् 2018मा हिरो गोल्ड कप भारतमा।
18।
त्यो मोमेन्टलाई चाहिँ अहिले कसरी सम्झिनुहुन्छ दिदी?
त्यति बेला 2018मा हिरो गोल्ड कपमा मैले गोल नहाने पनि, तर एज अ म टिममा थिएँ, हामी सेकेन्ड भएको थियो होइन, म्यानमारसँग 3-1 हो कि 2-1ले हारेको हो। त्यतिखेर फर्स्ट टाइम होला इन्डियालाई हामीले 2-0ले जितेर हामी फाइनल पुगेको। भनेपछि अब यति धेरै खेल्दाखेरि त्यो आफूले छोड्ने मोमेन्टको बेलाको चाहिँ अलिकति धेरै नै सम्झना हुँदो रहेछ लाइफमा सबै खेलाडीलाई। जस्तो कि अब मैले त्यो त इन्टरनेसनल लेभल भइहाल्यो, अनि यो जुन अहिले डोमेस्टिक लेभल भएको जस्तै मेरो लागि पनि त्यो पनि मेरो लागि एकदमै अलि स्मरणीयको लागि के अरे सम्झना लायकको थियो। त्यस पछाडि म फिफ्थ साफको लागि आएको थिएँ होइन, फिफ्थ साफमा पर्न पाइनँ, तर पनि मेरो लागि त्यो लास्ट मोमेन्ट हो। जसमा त्यो अब लाइफभरि त्यो लास्ट मोमेन्ट र यहाँ डोमेस्टिकको लास्ट मोमेन्ट चाहिँ बिर्स्न सक्दैन।
दिदीले अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ अब चाहिँ मेरो यात्रा यहीँ हो भनेर त्यो डिसिजन लिन चाहिँ कतिको गाह्रो भयो दिदी?
धेरै गाह्रो त्यति बेला। अब म आफ्टर इन्जुरीबाट आएको मान्छे हो, 1-1.5 वर्ष मैले धेरै नै मिहिनेत गरेको हो। त्यो मिहिनेत गरिसकेपछि चाहिँ अब आफू परेन भनेपछि अहिले एउटा खेलाडीलाई यो मेरो लागि चाहिँ बेस्ट टाइम हो, मैले कोसिस गरेको हो, अब मेरो टाइम नै यो छ, मैले चाहिँ अब छोड्नुपर्छ, बाँकी भोलि आउने बहिनीहरूको लागि नै अलिकति ठाउँ पाइन्छ। यदि म नै बसिरहेँ हुन त मान्छेले मिहिनेत नगरेको, मिहिनेत गरेपछि जे पनि हुन्छ नै, मिहिनेत गर्ने प्लेयर भएपछि अब तपाईँले त्यो एकचोटि नपर्दाखेरि अब अझै एकचोटि मिहिनेत गरेर पढ्न सक्थ्यो होला। अब त्यति बेला मलाई लाग्यो अब मैले एकचोटि परेर मलाई केही फाइदा भएन, नयाँ आउने बहिनीहरू अब 5-10 वर्ष अझै म मेरो ठाउँमा पऱ्यो भने चाहिँ उनीहरूले 5 वर्ष 6 वर्ष उनीहरूले नेसनल टिममा खेल्छ भनेपछि मलाई त्यो सोच आयो कि म अब मैले छोड्नुपर्छ। अनि त्यस पछाडि अब छोड्नलाई धेरै नै गाह्रो सोचेँ मैले, अब यत्रो वर्ष खेलेँ होइन, अब यो मैले बच्चादेखि खेलेको कुराहरूलाई चाहिँ अब छोड्नु परिरहेछ भनेपछि एकदमै सोचाइ परेको थियो, टेन्सन पनि भएको थियो। अनि त्यस पछाडि ठिकै छ छोड्नुपर्छ एक दिन एक दिन भनेपछि मैले त्यसपछि छोड्ने निर्णय गरेको थिएँ।
दिदीको त्यो बेला के इन्जुरी भएको थियो?
नि एसिएल राइटको मिनिस्कस र एसिएल प्रब्लम थियो। अनि ग्रान्डीमा मैले 2016मै नोभेम्बरमा अपरेसन गरेको। त्यस पछाडि 2018मा चाहिँ लगभग 1.5 वर्षमा म चाहिँ ब्याक टु भएको थियो।
त्यो इन्टरनेसनलबाट सन्यास लिइसकेपछि क्रमशः तपाईँले डोमेस्टिकलाई अझै निरन्तरता दिनुभयो।
हजुर।
इभन एन्फा वुमेन्स लिगसँग पनि आफूलाई फिट राखेर लान चाहिँ अझ मेन्टली पनि होइन इन्टरनेसनलबाट सन्यास लिइसकेँ मैले भनेपछि एउटा छुट्टै किसिमको मेन्टालिटी हुन्छ, तैपनि तपाईँले त्यही अनुसारले आफूलाई स्ट्रङ बनाउँदै लानुभयो।
हजुर।
यो फेज चाहिँ कतिको चुनौतीपूर्ण भयो दिदी?
अब त्यो नेसनल लेभलको छोडेपछि जस्तो इन्टरनेसनल छोडिसकेपछि चाहिँ अब म आफूले घरेलु मैदानमा चाहिँ कायम राख्न चाहिँ अनि धेरै कुराहरूको चुनौती हुन्छ मलाई। अब आफ्नो एजभन्दा नि अरू आफूभन्दा फ्याक्टरीले च्यालेन्ज हुन्छ।
फ्याक्टरहरूले पनि च्यालेन्ज गर्ने,
मैले आफ्नो जुन लेभलको भन्दा नि अब तल्लो लेभलको बहिनीहरूसँग चाहिँ मैले कम्पिटिसन गर्नुपर्ने हुन्छ।
कम्पिट गर्नुपर्ने थियो, हजुर,
त्यही भएर पनि मैले अब कसरी उनीहरूले 100% खेल्छ भने मैले त अब 100+ गरेर नि आफूले राख्नुपर्ने हुन्छ फिटमा। त्यसको लागि मैले अब कति हरेक कुराहरू कसरी हुन्छ सेक्रिफाइस गर्नु पऱ्यो, मिलाउनु पऱ्यो होइन, हरेक कुरा खानपिनदेखि लिएर धेरै कुराहरू मिलाउनुपर्छ।
सेक्रिफाइस गर्नुपर्ने, हजुर हजुर।
अब आफूले मेन्टली नै प्रिपेयर राख्नुपर्छ, फिजिकली राख्नुपर्छ भनेपछि त जस्तो अब मैले लिगमा कम्पिटिसन गर्नु छ भने त मलाई त अब धेरै कुराहरूलाई त मैले उनी ब्यालेन्स मिलाउनु पऱ्यो, डाइटदेखि लिएर हरेक कुरा मिलाउनु पर्ने हुन्छ होइन। किनभने बहिनीहरू भनेको त अब भर्खरको हुन्छ, यङ हुन्छ उनीहरूको त होइन। त्यही भएर हामीले चाहिँ त्यो लेभलमा कम्पिटिसन गर्न चाहिँ मैले अब हुन्छ नि आफूलाई आफूलाई चाहिँ फिटमा राख्नुपर्ने हुन्छ।
अनि जब तपाईँको जुन यो अन्तिम म्याच भयो पुलिस विरुद्ध, जब तपाईँको एन्ट्री भयो, एन्ट्री हुने मोमेन्टमा चाहिँ तपाईँलाई रेणुका नगरकोटीले चाहिँ क्याप्टेनको आर्मब्यान्ड लगाइदिनु भएको थियो कि, त्यो मोमेन्ट झट्ट सम्झिँदा कस्तो लाग्छ ती?
हजुर हजुर। एकदम। अब त्यति बेला के हुन्छ भने म अब एज पहिला मेरो प्लेइङ इलेभेनमा पढ्दाखेरि म क्याप्टेन नै हो होइन। अनि अब हाम्रो त्यो एउटा ग्रुपमा भन्दा नि अब एउटा टिममा एउटा विभागीय टिममा भइसकेपछि सिनियर प्लेयर छिरेपछि चाहिँ सिनियरलाई नै हामी रेस्पेक्ट गरेर आर्मब्यान्ड दिने गरेको हुन्छ क्या। अनि त्यति बेला अब मेरो अब लास्ट गेम भनेर सबैलाई थाहा थियो। अनि रेणुकाले फेरि लास्ट मिनटमा ऊ सब्सटिट्युट हुँदाखेरि चाहिँ अरू मान्छे भएको भए चाहिँ त्यो ठाउँमा अब सायद एउटा जितिरहेको 3-0ले अप भएको टिममा होइन उसलाई निकाल्दा नराम्रो लाग्थ्यो होला। तर म भएर चाहिँ मेरो सबैलाई लास्ट गेम भनेर थाहा थियो, ऊ खुसी नै थियो। जे होस् उसले भनेछ त उसमा इन्टरभ्यूहरूमा मलाई जे होस् अन्तिम म निस्केर पस्दा चाहिँ एकदम खुसी लागेको छ, उहाँहरूले गोल पनि हान्नुभयो। अन्त दिदीभन्दा म धेरै खुसी छु भनेको चाहिँ किनभने उसले मलाई नै हेरेर अब गेम स्टार्ट गरेको हो नि त। लगभग उसले पनि 17 वर्ष भइसक्यो खेलेको, मलाई नै हेरेर उसले चाहिँ अब गेम स्टार्ट गरेको भएर चाहिँ अब उसले अब हेरेर म हेरेर स्टार्ट गरेको र अन्तिम अब मैले पनि उसकै हातबाट आर्मब्यान्ड लिएर मेरो इन्डिङ हुँदाखेरि चाहिँ उसलाई पनि अब खुसी लागेको रहेछ। अनि होइन अनि मलाई पनि धेरै नै अब खुसी लागेको थियो।
त्यो एज अ एउटा नयाँ प्लेयरले जुन एउटा रेस्पेक्ट दिनुपर्छ त्यो पाउँदा एउटा छुट्टै फिलिङ्स हुन्छ है।
टिममा त यस्तो हो, मेरो सबै बहिनीहरूले माया गर्छन् मलाई होइन। एज अब मैले गर्नुपर्ने अब बहिनीहरूलाई रेस्पेक्ट गर्नुपर्ने, माया दिनुपर्ने ठाउँमा दिएको छु र त्यसको बापत उनीहरूले नि मलाई धेरै नै माया गर्छन्, दिदी यस्तो उस्तो भनेर भन्छन्। त्यही भएर पनि अब एज अ त्यो टिममा चाहिँ अब एक्स्ट्रादेखि लिएर भित्र प्लेइङ इलेभेन खेल्नेहरूले पनि एउटा माया चाहिँ मलाई जे होस् अरू बेला पनि गरेको हो, त्यो फाइनलको दिन झन् धेरै नै गरेको थियो क्या।
माया पाउनुभयो, धेरै माया पाउनुभयो।
हजुर माया धेरै माया पाएँ।
अब दिदी अन्तिम खेल, अन्तिम समयमा तपाईँको एन्ट्री र अन्तिम गोल र भावनात्मक रूपमा त्यसलाई सेलिब्रेट गर्न तपाईँले जुन त्यो मैदानलाई चुम्नु भएको थियो, त्यो मोमेन्ट धेरै नेपाली समर्थकले, एपिएफको टोलीले कहिले पनि बिर्सिन सक्दैन होला।
हजुर हजुर हजुर।
त्यो मोमेन्टमा चाहिँ आफूलाई कस्तो कस्तो महसुस गर्नुभएको थियो?
त्यति बेला मैले चाहिँ के सोचेको थिएँ भने अब सायद त्यो बेलामा जो पनि प्लेयर छिर्दाखेरि पछि पछि अब त्यति एक्ज्याक्ट थोरै कन्जेस्ट टाइम थियो, 2-3 मिनट थपेको टाइममा गोल गर्छु भनेर कोही प्लेयरले पनि सोचेको थिएन होला, सायद फ्रेस प्लेयरहरू। अब म त अब लास्ट गेम भनेर म गइहालेँ, त्यो बेलामा छिरे पनि अलिकति राम्रै प्लेयर छिर्थ्यो होला होइन। त्यो बेलामा कसैले सोचेको छैन कि यति मिनटमा म गोल हान्छु अनि यति मिनट मैले पाएको छु, यति मिनट गोल हान्छु भनेर सोचेकै हुँदैन क्या। त्यति बेला अब मैले अब एज अ त्यो इन्भाइरोमेन्टै त्यस्तो भयो, आफूलाई मिल्यो कि त्यस्तो समय मिल्यो भनौँ न, सबै कुरा जुरेको। त्यही दिन मैले सन्यास पनि लिने होइन, त्यति टाइममा पस्नु मेरो लागि त अब त्यो एकदमै सबै मिलेको जस्तो लाग्यो, भगवान्ले नै जुराइदियो जस्तो लाग्यो होइन। अब कतिपय त मान्छेहरूको हात हुन्छ, अब त्यो जुन माहौल क्रिएट गर्ने मान्छेहरूलाई यहीँबाट म धन्यवाद दिन चाहन्छु, किनकि अब मैले इन्टरनेसनल राम्रोसँग बिदाइ गर्न नपाए पनि जस मैले त घरेलु फुटबलमा त लिन पाएँ नि त होइन। अनि त्यो कुराहरूले त्यो सबै कुरा मिलेर चाहिँ मलाई त्यो सायद त्यो एउटा मोमेन्ट पाएको होला होइन। भनेपछि अब मलाई थाहा थिएन, म त अब एज अ म त त्यो भित्र गएर एकछिन बल टच गर्छु, जस्ट मलाई पसेर निस्किनु थियो नि त होइन, मैले एउटा बिदाइ लिने मात्रै बाँकी थियो, मलाई त्यो मात्रै ऊ थियो। भनेपछि त्यो मोमेन्ट मलाई सपना जस्तो भयो क्या, ठ्याक्कै मेरो खुट्टामा बल पर्नु, मैले गोल हान्नु, मलाई त्यो एकदम सबै ऊ भयो क्या, सपना जस्तो भयो। अनि त्यसपछि त्यही भएर अब त्यति बेला मलाई के लाग्यो भने अब ठिक छ मैले गोल हानेँ, मैले अब लाइफको लास्ट मेरो यो मोमेन्ट हो, यसलाई चाहिँ मैले अलिकति राम्रो र अलिकति स्मरणीय नै बनाउनुपर्छ, सम्झना लायकको भनेर पछि लास्ट के त मैले अब ग्राउन्डबाट स्टार्ट गरेको, यो ग्राउन्डलाई छोड्दैछु भने यो ग्राउन्डलाई मैले माया गर्नुपर्छ भनेर चाहिँ मैले त्यो ग्राउन्डलाई एकचोटि चुमेको हो क्या।
दिदी, यत्तिका वर्ष नेपाली वुमेन्स टिममा बिताउनु भइसक्यो तपाईँले होइन, सबै परिवर्तन देख्नु भएको छ, यो सबै परिवर्तनलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ दिदी?
हजुर। परिवर्तन त भएको राम्रो हो खेलाडी हाम्रो महिला फुटबलको लागि। हामी जुन लेभलबाट खेलेर आएको थियो त्यो लेभलबाट यहाँसम्म पुग्नु त अब एउटा राम्रो खुसीको खबर हो नि त महिला फुटबलको लागि होइन। त्यो सबै हामीले त्यो दुःख गरेको जस्तो अहिलेको बच्चाहरूले गर्नु पर्दैन होइन। अनि त्यो हामीले त्यो दुःख गर्दा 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 यो लेभलमा पुर्याइदिएको भएपछि, पुर्याइदिइसकेपछि अहिले जुन एउटा माहौल छ महिला फुटबलको नेपालमा, त्यो देखेर चाहिँ हामीलाई खुसी लाग्छ बेला बेलामा। त्योदेखि हामीले दुःख गर्दै आएको अहिले यतिको राम्रो सजिलो सहज भएको छ भनेपछि म त सबै देखेर खुसी नै छु। अझ पनि अझ हुनुपर्छ भन्छु म, अझै पनि योभन्दा धेरै हुनसक्छ, किनभने अब एउटा प्लेयरले 10 वर्ष बस्न सक्छ आफ्नो करियरमा, धेरै खेल्यो भने तपाईँको डोमेस्टिक लिग खेल्दा पनि अथवा नेसनल खेले पनि 10देखि 12 वर्ष 15 वर्ष नै खेल्ने हो, एकदम त्यो सीमित टाइम होइन। त्यही भएर पनि त्यतिको बेलामा चाहिँ धेरै कुरा चेन्ज हुनुपर्छ, किनभने आफू फर्स्ट खेलेको र अहिले लास्टमा छोड्दाखेरि त त्यही त्यही लेभल त हुँदै हुँदैन, धेरै कुराको परिवर्तनै हुन्छ, चेन्जै हुन्छ, प्राइज मनीदेखि लिएर अलिकति फेसिलिटीहरू होइन, अनि किट्सहरू धेरै कुराहरूको चाहिँ अब चेन्जेस नै हुन्छ। त्यो सबै चेन्ज अझै पनि हुनुपर्छ भन्छु म त।
अझै पनि हाम्रो महिला फुटबललाई फस्टाउनको लागि चाहिँ थप चुनौतीहरू के छ जस्तो लाग्छ तपाईँलाई?
थप चुनौती त्यही हो, म भन्छु पहिले ग्राउन्ड भन्छु, अनि त्यस पछाडि अब आर्थिक कुरा भइहाल्यो होइन, अनि त्यसपछि टुर्नामेन्टहरू भयो, अनि बाहिरको जुन हुन्छ नि फ्रेन्डली म्याचहरू टुर्नामेन्टहरू नै अब एक्सपोजर पाएन नेपालले, त्यो पाएन, त्यो पाउनु पऱ्यो।
एक्सपोजर, हजुर।
प्लस तपाईँको अझ पनि स्पोन्सरहरू, अनि स्पोन्सरहरू खोजेर चाहिँ अलिकति डेभलप, अलिकति विकसित टाइपले क्या, जस्तो बोइजको जस्तो लिग हुन्छ त्यो टाइपले लग्यो भने त भोलि महिला फुटबलमा पनि केही न केही न हुन्छ नि होइन। जस्तो हामीले खेलेकोदेखि लिएर अहिलेसम्म तपाईँले हेर्नु पर्दाखेरि हामी 50,000मा खेलेको हेर्नु है, फर्स्ट प्राइज 50,000मा खेलेको, 4-5 वर्ष हामी त्यही खेलेको। त्यस पछाडि बल्ल बढेर 2 लाख पुगेको, 2बाट अलिकति अहिले भर्खर 10 लाखमा पुगेको छ। तपाईँको मैले खेलेकै अब भनौँ न 20 वर्ष भनेपछि एफएममा आएको, 63मा आएको भनेपछि 63देखि खेलेको हामीले 18 वर्षमा बल्ल त तपाईँको हेर्नु 18 वर्ष भनेको धेरै नै ठुलो हो नि त, धेरै कुराहरूको परिवर्तन भइसक्छ यसमा। अनि बल्ल 10 लाख भइरहेको छ। अनि यसरी जो जुन नगद हुन्छ नि पुरस्कारहरू पनि अलिकति बढाएर अलिकति यो कुरामा चाहिँ ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई। अझै पनि त्यो केटीहरूको लागि त अब त्यही हो, आर्थिक नै चुनौती लाग्छ मलाई चाहिँ।
अब यो भन्दै गर्दाखेरि जुन अब अपकमिङ प्लेयर्सहरू हुन्छ जो आउँदै हुनुहुन्छ या अहिले जो युवा टिममा सेटमा हुनुहुन्छ होइन, उहाँहरूलाई हेर्दाखेरि देख्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई अहिले?
खुसी लाग्छ उनीहरू। अब जस्तो अब हामीले अब त्यो बेलामा अब त्यो जति आउनुपर्ने हो होइन, सीमित मात्र प्लेयर थियो नि त हाम्रो पालामा। अहिले त जुन अब फ्यान्स साथीहरूले गर्दाखेरि पनि अब जस्तो अब खेल्दै गयो होइन, मिडियाहरूले अब उहाँहरूले अब रिल्समा अब टिकटकमा हाल्नुहुन्छ, भिडियोमा देखेपछि चाहिँ अब त्यसलाई नै फलो गर्दै आउने हो नि त प्लेयरहरू होइन। जस्तो साम्बाहरूलाई, प्रीतिहरूलाई अब जस्तो रेखाहरूलाई हेरेर यो जुन जति पनि नेसनल प्लेयरहरू छन् नि उहाँहरूलाई हेरेर फलो गरेर त धेरैजना महिला पुरुष बढेको नि त होइन, केटाकेटी सबै दुवै दुवै बढेको छ भनेपछि त म अझै पनि आउने बहिनीहरूलाई के भन्छु भने अब यो फुटबलमा लागेपछि चाहिँ अब केही न केही कुराहरूमा चाहिँ आफूले धेरै नै मिहिनेत गर्नुपर्छ।
हजुर।
अनि अब आएर लु एकछिनको लागि होइन, रमाइलोको लागि चाहिँ हुँदैन। त्यो रमाइलो त अब एकछिन रमाइलो गरिसक्यो। यदि म यो फुटबलमा लागेर केही गर्छु भनेपछि चाहिँ अलिकति 100% मिहिनेत गर्नुपऱ्यो। कसरी हुन्छ आफूलाई चाहिँ अब कति प्रोग्रेस गर्नेतिर लाग्नु पऱ्यो र त्यही गर्दा गर्दै पनि भएन भने त त्यो छुट्टै कुरा छ। यदि मिहिनेत गरिसकेपछि जहाँ पनि त्यो सफल भइहाल्छ। त्यही भएर बहिनीहरूले जति आएको छ नि उहाँहरूले एकदम राम्रै गर्नुभएको छ। हाम्रो लेभलबाट आएको मान्छेहरू अहिले झन् जुन अहिले यति धेरै नै अब फेमस हुनुभएको छ होइन, त्यो कुराहरूले गर्दाखेरि चाहिँ अब हाम्रो पालामा मिडिया नभए पनि अब जस अहिले बहिनीहरूले त मिडियाबाट सबै कुराहरू पाइरहेको छ भनेपछि खुसी लाग्छ उनीहरूलाई देख्दाखेरि।
हजुर। अब एकजना तपाईँको फुटबल यात्रामा उहाँको नाम छुटाउन हुँदैन, अघि नै पनि तपाईँले लिनुभयो स्वर्गीय प्रशिक्षक शेरबहादुर दर्लामी गुरु होइन तपाईँको प्रशिक्षक, उहाँलाई तपाईँले सम्झाउनु पर्दा चाहिँ आज कसरी सम्झिनुहुन्छ त?
हजुर, अब सम्झिँदाखेरि चाहिँ गुरुलाई अब एउटा हामीलाई एउटा गार्जेनको रूपमा हेर्नुहुन्थ्यो। हामीलाई अब उहाँकै एउटा स्टुडेन्ट खेलाडीको रूपमा होइन कि हामीलाई चाहिँ एउटा आफ्नो छोराछोरी जस्तै गरेर चाहिँ जहाँ पनि अब हुन्छ नि अब एउटा गार्जेनले कसरी चाहिँ केयर गर्छ आफ्नो छोराछोरीलाई त्यसरी नै गर्नुहुन्थ्यो। अनि यहाँ नजा होइन, आफूलाई असर गर्छ बेफाइदा गर्छ भने त्यो नगर नखा, त्यो हरेक कुरा र प्लेयर भएपछि कस्तो हुनुपर्छ भन्ने कुरो उहाँले हामीलाई सिकाउनु भयो क्या। बेसिक लेभलमा कस्तो हुन्छ त महिला फुटबलको हरेक कुराहरू हामीलाई त्यो जुन हामीले खाली खुट्टा खेलदेखि स्टार्ट गर्नुभएको गुरुले स्टार्ट गरे एक महिना पछाडि हामीले बल्ल जुत्ता स्टार्ट गरे हो क्या। खाली खुट्टा स्टार्ट गरेदेखि अब एउटा कोचलाई त धेरै नै चुनौती हुन्छ नि त, त्यो पनि महिलालाई सिकाउनलाई धेरै नै गाह्रो हुन्छ। किनभने सबैमा नलेज हुँदैन फुटबलको, कुनै फर्स्ट टाइम आएको हुन्छ, नौलो हुन्छ फुटबल, अरू केटाहरूले खेलेको देखेर खेल्न आएको हुन्छ, इन्ट्रेस्ट गरे हुन्छ। हामी त अब दुई चारजना भनेको एज हामी पहिले नै खेलिरहेको, अलिअलि फुटबलप्रति एट्याच भएको, राम्रो अलिकति आफूलाई त्योप्रति इन्ट्रेस्ट गरेर खेलेको हुन्थ्यो। अनि अरू बाँकी त सबैलाई नौलो नै हो। त्यो लेभलमा गुरुले हामीलाई सिकाएर खुट्टा समातेर सिकाउनु भएको गुरु हो क्या। त्यही भएर हामीलाई चाहिँ मलाई चाहिँ एकदमै गुरुको माया लाग्छ, सम्झिन्छु गुरुले। गुरु भए सायद हाम्रो अब रौतहट जिल्लाको धेरै खेलाडीहरू अन्डरमा पनि होइन, तपाईँको नेसनलमा पनि अहिले 8 जना छ। तपाईँको यो हाम्रो एपिएफ आर्मी पुलिसमा सबै हाम्रो प्रायः जस्तो रौतहटकै छ क्या। सायद गुरु हुनुभए धेरै नै खुसी हुनुहुन्थ्यो होला, किनभने उहाँले त्यो जुन हामीलाई त्यो लेभलदेखि सिकाएर सिकाएर बेस बसाएपछि त अहिले जुन अब माहौल छ रौतहट जिल्लामा फुटबलको, महिला फुटबलको, उहाँले गर्दा भएको हो नि त। यो सबै मिलेको त गुरुले गर्दा हो। त्यही भएर गुरुलाई चाहिँ म एउटा एज अ गार्जेनको रूपमा होइन, हामीलाई धेरै नै माया गर्ने, सिकाउने, कराई पनि अब एउटा जति पनि अब एउटा जुन प्लेयरले अब कराउँदा पनि कराउँदा लिन्छ भने उहाँको नलेज अब सिकाउने जुन फुटबलको कुराहरू चाहिँ उहाँले चाहिँ कराउँदाखेरि हामीलाई राम्रो हुन्छ भने गुरुले कराएको हाम्रो लागि अहिले सोच्दाखेरि त्यो बेलामा चाहिँ हामीलाई नराम्रै लाग्थ्यो। कति कराउनुहुन्छ गुरुले, मुख छुच्चो छ भनेर भन्थ्यो क्या। हुन त सबैले हाम्रो गुरुलाई छुच्चो नै भन्नुहुन्थ्यो। अब त्यो भनेको गुरुको अब एउटा स्वाभाविक अब छुट्टै आफ्नो ऊ स्वभाव नै हो नि त होइन। तर त्यो बेलामा कराए पनि अहिले चाहिँ हामीलाई के लाग्छ भने गुरुले राम्रै लागि गरेको रहेछ, हामीलाई गर्नुभएको रहेछ, हाम्रो लागि नै राम्रो रहेछ। त्यो कुराले गर्दा अहिले हामी यहाँ छौँ। हाम्रो लेभलमा ट्रेनिङ गर्ने सबै अब हामी विभाग जुन विभागीयमा छ नि त, उहाँको ट्रेनिङले गर्दा हो नि त। त्यो बेलामा उहाँले नसिकाउनु भए सायद केही हुँदैन थियो होला। त्यही भएर गुरुलाई चाहिँ एउटा गार्जेनको रूपमा चाहिँ सम्झिन्छु म।
फुटबल र पढाइलाई सँगसँगै ब्यालेन्स गर्न चाहिँ कतिको चुनौती पर्नुहुन्थ्यो होला?
धेरै गाह्रो त्यो बेलामा। अहिले चाहिँ धेरै कुराहरूको फेसिलिटी छ होइन। अनि खेल्दा खेल्दा राम्रो प्लेयरहरूले अब स्पोन्सर पाइरहेको छ कलेज स्कुलमा। हाम्रो त्यो बेलामा अब हामी उतै रौतहट जिल्लामा पढेको होइन। अनि अब त्यो एक महिना दुई महिना क्लोज क्याम्पहरू आउँदाखेरि धेरै नै छुटिन्थ्यो क्या। अनि त्यो छुटिँदाखेरि क्लासमा अब छुटेको हुन्छ नि त, आफूले नोट सारेर यता एकदम धेरै ह्याम्पर हुन्थ्यो कि मलाई त पढाइलाई। अब म त्यति बेला फर्स्ट गर्ल भएको कारणले स्टार्ट गर्दा फर्स्ट गर्ल थिएँ। अनि आफूले अब त्यता पनि अब म भोलि फुटबलमा लागेपछि त फर्स्टबाट यसको त के अरे पढाइ नै खस्क्यो, पढाइ बिग्रियो भन्छ भनेर पनि त्यो डर भएर पनि मैले एकदम मिहिनेत गर्नु पर्थ्यो क्या। नोट लिएर साथीसँग नोट लिएर सार्ने, पढ्ने। अनि त्यसपछि इक्जाम हुँदाखेरि रातिको 3 बजी उठेर पढेको मलाई अहिलेसम्म याद छ क्या। अरू सुतेर बस्थ्यो, बहिनीहरू पनि सँगै पढेको, बहिनीहरू चाहिँ सुतेर 5, 6, 7 बजी उठ्ने, म चाहिँ 3 बजे उठेर हुन्छ कि अब रातिको 11-12 बजीसम्म पढेर हुन्छ कि आफूले त्यो क्षेत्रमा त्यसलाई मेन्टेन गरेर ल्याउनु पर्ने क्या। पछि भनेको अब यहाँ काठमाडौँमा आएपछि अलिकति गाह्रो भयो। गाह्रो भएपछि त्यसलाई अब पढाइलाई कन्टिन्यू गर्न सकिनँ भनौँ, प्लस टूसम्म पढेँ। अनि जे होस् फुटबलमा लागेपछि दुवैलाई मेन्टेन गर्न धेरै नै गाह्रो हाम्रो पालामा चाहिँ। अहिले चाहिँ अलिकति धेरै नै सहज छ।
अब यही भन्दै गर्दाखेरि चाहिँ अब नयाँ च्याप्टरको सुरु गर्दै हुनुहुन्छ दिदीले, नयाँ अध्याय सुरु गर्दै हुनुहुन्छ। अब चाहिँ नेपाली फुटबललाई कसरी योगदान पुर्याउने सोच्दै हुनुहुन्छ त?
मैले अब एज अ प्लेयरबाट पनि धेरै नै अब यहाँ आफूले अब जति सक्छ होइन, नेसनल टिमको लागि प्लस अब एपिएफको लागि योगदान गरिसकेपछि पनि अब मैले अब फुटबललाई माया मार्न सकिनँ। यसमा चाहिँ अब मेरो के हात अब चाहिँ आउने मेरो नयाँ चाहिँ एउटा प्रशिक्षक आफूले अब जति आफूले यति 20 वर्ष 18 वर्ष भनौँ न 21 वर्ष जति आफूले लिएको छ फुटबलमा ज्ञान लिएको छ, त्यो कुराहरूलाई चाहिँ अब एउटा ग्राउन्डमा उतार्ने मेरो सोच हो। त्यसको लागि मैले अब आफूले लाइसेन्स लिनुपर्ने लिँदैछु होइन। अब हुन त धेरै नै अब ए लेभल प्रो हुन्छ होइन, मैले बीसम्म गरेको छु अहिले हालसालै। त्यसले अब आफूले केही न केही सिकेको छु कि अब यत्रो वर्ष बस्दाखेरि खेल्दाखेरि यो क्षेत्रमा फुटबल सम्बन्धी मैले नलेज चाहिँ धेरै पाएको छु। त्यो नलेजलाई चाहिँ मैले अब आफ्नो क्लबमा बसेर आउने बहिनीहरूलाई ट्रेनिङ दिएर प्लस अब तपाईँको नेसनल टिममा हुन्छ नि, नेसनल टिममा नि जाने मेरो सोच छ। अब हेरौँ कतिको सक्सेस हुन्छ त्यो चाहिँ।
पक्कै पनि दिदीले जुन एक्सपिरियन्स बटाउनु भएको छ त्यसले नेपाली फुटबललाई थप योगदान पुग्छ भन्ने हामी सबैले अपेक्षा लिएको छौँ। अब दिदी जाँदै गर्दाखेरि यो करिब हामी अन्त्यतिर आइसक्यौँ होइन, तपाईँसँग अझै धेरै कुराकानी गर्नु मन थियो तर के गर्नु समयको पाबन्दी छ।
हजुर।
यसकारण जाँदा जाँदै जो तपाईँलाई हेरेर इन्सपायर भएर फुटबल स्टार्ट गर्नुभएको छ, विभिन्न थप युवा पुस्ता तपाईँले को लामो करियर देखेर इन्सपायर हुनुभएको छ, प्लस तपाईँको एपिएफ टोली जससँग तपाईँले एकदम लामो डोमेस्टिक यात्रा बिताउनु भयो होइन, सम्पूर्णलाई प्लस जति पनि दर्शकवृन्दले हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई इफ केही भन्नु मन छ भने प्लिज भनिदिनुहोस्।
अब फुटबललाई माया गर्नु होइन, अब जस्तो मलाई अब हेरेर कतिले मलाई अब होइन प्रेरणाको रूपमा लिएर चाहिँ अब खेलहरू सुरु गरेर आयो फुटबल, उहाँहरूलाई के भन्छु भने अब मिहिनेत गर्नु जुनै क्षेत्रमा लाग्दैन, यो यता यो फुटबलमा होइन कि जुनै पनि स्पोर्टमा लागेपछि चाहिँ 100% दिनु, आफ्नो इन्ट्रेस्ट मात्र भएर हुँदैन फेरि होइन, इन्ट्रेस्ट गरेर त्यो सफल हुँदैन, अब आफू पनि लाग्नुपर्छ। अनि त्यसपछि क्लबमा मेरो बहिनीहरू छन्, उहाँहरूलाई म जहिले पनि भन्छु कि मिहिनेत गर्नुपर्छ, जुनै क्षेत्रमा पनि मिहिनेत गर्नुपर्छ होइन, मिहिनेत नगरी कुनै कुरा सफल हुन सक्दैन भन्ने कुरा चाहिँ म उहाँहरूलाई भनिरहेको हुन्छु। त्यही भएर यहाँ चाहिँ के भन्छु भने अब आम म दर्शकहरूलाई के भन्न चाहन्छु भने महिला फुटबललाई नै माया गर्नु होइन, एज अ जस्तो केटाहरूको क्रेज हुन्छ नि, जस्तो वाफ पछाडि साफ पछाडि धेरै नै महिलालाई माया गर्ने फुटबल, महिला फुटबललाई नै माया गर्ने भएको छ। अझ पनि त्यो माया चाहिँ अलिक कायमै राख्नु, त्योभन्दा नि अलिकति महिलालाई अलिकति सेन्सिटिभ हुन्छ धेरै नै कुराको चाहिँ अब उहाँहरूलाई साथ सपोर्ट चाहिन्छ। त्यही भएर अझै माया गरिदिनु फुटबललाई। बिस्तारै अब म नि अब होइन घरेलु फुटबल छोडी पनि म यो क्षेत्रमै हुन्छु, भोलि गएर म कसै होइन कुनै प्रशिक्षक कुनै गेममा चाहिँ देख्न पाउनुहुन्छ तपाईँहरूले। प्लस आउने बहिनीहरूलाई अलिकति होइन लाग्नु, म फुटबललाई यदि फुटबलमा लाग्नुहुन्छ भने एकदम माया गरेर ट्रेनिङ गर्नु, मिहिनेत गर्नु भन्न चाहन्छु।
अनु दिदी आफ्नो व्यस्त समयमा पनि हाम्रो कार्यक्रम भ्युज टकको लागि समय निकालेर आइदिनु भयो, बोलिदिनु भयो, आफ्नो अनुभव सेयर गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी यात्राको लागि शुभकामना।
Thank you so much तपाईँहरूले यहाँनिर बोलाएर अब मेरो होइन अब मैले जति पनि आफूले 20-21 वर्ष बिताएको कुराहरू अब राख्न पाउँदाखेरि चाहिँ अब कतिलाई थाहा नहुन सक्छ अनु लामा के हो भनेर होइन, कतिले भिडियोमा सोच्छ को अनु लामा यो त्यो ती गोल गर्यो भनेर भन्छन् होइन, एज अ क्याप्टेन भनेर पनि सुन्दाखेरि चाहिँ उहाँहरूले अब कतिले थाहा छैन क्या मलाई, अनि अब त यो अलिकति थाहा पाउनुहुन्छ उहाँहरूले पनि होइन। त्यही भएर यो मेरो जुन अब करियरमा खेलेको कुराहरू यहाँ अनुभव मैले राख्न पाएँ नि त, त्यसको लागि तपाईँलाई बोलाएर धेरै धेरै धन्यवाद।
Thank you so much दिदी।